परमेश्वरलाई महिमा भएको होस्। र सबैजना खुसी हुनुहुन्छ? एक्साइटेड हुनुहुन्छ? वचन सुन्न तयार हुनुहुन्छ? म येशू राजाको भन्छु, तपाईँहरू जय होस् भन्नुहोस् है त। येशू राजाको। त्यो निन्द्रा लाग्ने आत्मा नि भागोस् क्या, किनभने वचन सुन्दाखेरि अल्छी लाग्छ नि त। त्यो अल्छीको आत्मा गर्मी छ, झन् वचन सुन्दाखेरि त लोरी सुना जस्तो भएर झुलिरहने हुन्छ। त्यो म येशू राजाको भन्छु जय होस् भन्दाखेरि एकदम त्यो आलस्य निन्द्रा लाग्ने आत्मै भागोस् है त। येशू राजाको। आमेन, आमेन। म विश्वास गर्छु कि तपाईँहरूको निन्द्रा भागिसकेको छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। र अघि त्यहाँ सूचना दिइराख्नु भएको थियो, तपाईँले मेसेन्जरमा त्यहाँ कसको सरसफाइको नामको लिस्ट थियो, यसो याद गरिदिनु होला। अहिले मसँग त्यो फोन छैन, त्यही भएर नाम लिस्टै थाहा भएन। तपाईँहरू सबैजना एड हुनुहुन्छ है, त्यहाँ त कसको नाम छ तपाईँले कृपया याद एड के आफ्नो नाम परेको छ छैन यसो हेरेर याद गर्नुहोला है। त्यो भनिकन विशेष म तपाईँलाई धन्यवाद दिन चाहन्छु र परमेश्वरलाई महिमा दिइकन यो वचनलाई प्रभुको अगाडि भइकन यो वचन विशेष आज मत्तीको 20 अध्यायबाट हामी पढ्न जाँदैछौँ है त। अनि आज नयाँ आउनु भएको छ हाम्रो आमा, अनि कतिजना नयाँ हुनुहुन्छ, अनि उहाँसँग बाइबल छैन होला, कसैले सेयर गरिदिनुहोस् कतिजना नयाँ हुनुहुन्छ है, बाइबल पनि छैन कतिजनासँग। हाम्रो बाबुहरूले यहाँ बाइबल दिन सक्नुहुन्छ हाम्रो नयाँहरूलाई है। अनि यहाँ यसै लेखेको छ मत्ती 20 म दृष्टान्त, आज हामी दृष्टान्त सिक्नेछौँ। अनि मत्ती 20 सुनिरहेको हो पुरानोलाई, तर नयाँहरू कतिलाई फेरि कति कुराहरू थाहा नभएको कारणले गर्दा यो प्रभुको वचन फेरि ताजा बनिकन हाम्रो अगाडि आएको कारणले हामी मत्तीको 20 1देखि 16 पद हेर्नेछौँ। 20 अध्यायको, मत्ती 20 अध्यायको 1देखि 16 पद यहाँ चाहिँ यसरी लेखेको छ, स्वर्गको राज्य जमिनमा एकजना मालिकको जस्तो हो जो बिहान सबेरै आफ्नो दाखबारीमा खेतालाहरूलाई ज्यालामा काम लाउन बाहिर निस्क्यो। खेतालाहरूसँग एक दिनमा पाउने ज्याला तोकेर उसले तिनीहरूलाई आफ्नो दाखबारीमा पठायो। जब ऊ 9 बजेतिर बाहिर निस्क्यो, उसले अरूलाई बजारमा बेकाम उभिरहेका देख्यो र उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दाखबारीमा जाऊ र जे उचित छ म तिमीहरूलाई दिनेछु। अनि तिनीहरू गए। फेरि उसले 12 बजेतिर र 3 बजेतिर बाहिर निस्केर त्यसै गर्यो। उसले 5 बजेतिर बाहिर निस्केर अरूहरूलाई उभिरहेका भेटायो र तिनीहरूलाई भन्यो, तिमीहरू किन यहाँ दिनभरि बेकाममा उभिरहेका छौ? तिनीहरूले उसलाई भने, कसैले हामीलाई ज्यालामा लगाएको छैन। उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दाखबारीमा जाऊ। जब साँझ पर्यो तब दाखबारीको मालिकले आफ्नो कर्मचारीलाई भन्यो, खेतालाहरूलाई बोलाएर आखिरी आउनेदेखि लिएर पहिला आउनेहरूसम्मलाई तिमीहरूका ज्याला देऊ। 5 बजे काममा लागेकाहरू आए र तिनीहरू हरेकले पुरा दिनको ज्याला पाए। जब पहिला ज्यालामा लागेकाहरू आए तब तिनीहरूले बढ्ता नै पाउला भनेर विचार गरे, तर तिनीहरू हरेकले पनि एक दिनको ज्याला पाए। ज्याला पाएपछि जमिनका मालिकको विरुद्धमा तिनीहरूले गनगनाउन लागे। तिनीहरू भन्न लागे, यी पछिल्लाहरूले एक घन्टा मात्र काम गरे, तर तपाईँले तिनीहरूलाई हामी दिनभरिको भार बोक्नेहरू र चर्को गर्मी सहनेहरूसँग तुल्याउनु भयो। तर उसले तिनीहरूमध्ये एकजनालाई जवाब दिए, मित्र, मैले तिमीहरूमाथि केही अन्याय गरेको छैन। के तिमीले मसँग पुरा एक दिनको ज्यालामा काम गरेको कबुल गरेका होइनौ? तिम्रो पाउने ज्याला लिएर जाऊ। यस पछिल्लाहरू पछि पनि तिमीलाई दिए जति म दिन चाहन्छु। मेरो जति छ त्यो म आफैले चाहे जस्तो गर्न सक्दिनँ र मेरो उदारतामा तिम्रो आँखा किन जल्ने? यसरी नै पछिल्ला पहिला हुनेछन् र पहिला पछिल्ला हुनेछन्। हालेलुया, आमेन। कति शक्तिशाली कुराहरू छ प्रियहरू। अनि यो भन्ने क्रममा चाहिँ जब यो दृष्टान्तलाई हेर्दाखेरि चाहिँ यो दृष्टान्त चाहिँ किन येशू ख्रीष्टले मत्तीको पुस्तकमा चाहिँ 138वटा राज्यको बारेमा भन्नुभएको छ है। परमेश्वरको राज्य अथवा पिताको राज्य, स्वर्गको राज्यको बारेमा भन्नुभएको छ। किन यो चेलालाई चाहिँ बारम्बार भनिराख्नु भएको थियो भन्दाखेरि त्यहाँका पहिला व्यवस्था पढ्नेहरू, त्यो पेन्टाट्युजहरू हामीले पढिरहेका छौँ नि, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती व्यवस्था पढ्नेहरू, सदुकी, फरिसीहरू, उनीहरूले चाहिँ के सोच्थे भन्दाखेरि, यहुदीहरूले चाहिँ के सोच्थे भन्दाखेरि अब येशू ख्रिस्टले राज्यको कुरा गर्नुहुन्छ अनि राज्यको कुरा गरेपछि अब येशू ख्रिस्ट चाहिँ राजा हुन्छ हाम्रो, हामीलाई कति दुःख परेको, हामीलाई कति कष्ट परेको सब कुरा ठिक पारिदिनुहुन्छ येशूले भन्ने हिसाबले येशू ख्रिस्ट चाहिँ राजा बनेर आउनुहुन्छ भनेर येशू तपाईँ राजा, होसन्ना होसन्ना, दाउदका पुत्रलाई महिमा भनेर उनीहरूले स्वागत गर्दाखेरि पनि उनीहरूले के सोच्थे भन्दाखेरि चाहिँ येशू ख्रिस्ट चाहिँ राजा बनेर हाम्रो अगाडि आउँदै हुनुहुन्छ, त्यसपछि हामीलाई सबै कुरा पुरा गरिदिनुहुन्छ। अथवा कतिले सोच्थे कि हाम्रो राजा बनेर आउनुहुनेले चाहिँ परमेश्वरको भविष्यवाणीको पुस्तकमा भनेको कुरामा भनेको राजा आउँदाखेरि चाहिँ हामीलाई चाहिँ पुरा फेसिलिटेड, पुरै सबै कुरा चाहिँ सुविधाजनक भएको चाहिँ सुविधा दिने जनतालाई, प्रजालाई सुविधा दिने राजा खडा हुनेछ भनेर चाहिँ सदुकी फरिसीहरूले सोच्नुहुन्थ्यो के। अनि पढेकाहरू, व्यवस्था पढेकाहरूले, पेन्टाट्युच पढेकाहरूले, हामीले सुनिरहौँ नि, उनीहरूले त्यस्तै सोध्थे। तर येशू ख्रिस्टले बारम्बार, ए तिमीहरूले सोचेको जस्तो होइन, स्वर्गको राज्य चाहिँ रायोको दाना जस्तो छ, स्वर्गको राज्य चाहिँ खमिर त्यो एउटा स्त्रीले पिठो मुछेको जस्तो छ, स्वर्गको राज्य चाहिँ यस्तो एउटा जाल हाल्ने गयो, जालहारी चाहिँ जाल हाल्न गयो। परमेश्वरले चाहिँ यसरी उहाँको पुत्र येशू ख्रिस्टले चाहिँ 138 चोटि चाहिँ 138 टाइम्स चाहिँ उहाँले चाहिँ त्यो राज्यको बारेमा भनिराख्नु भएको छ, ताकि राज्य चाहिँ वास्तवमा भनेको राज्य चाहिँ यस्तो हो है भनेर चिनाउनु भएको थियो है, त्यहाँ चिनाइराख्नु भइरहेको थियो। अनि यहाँ चाहिँ हामीले वचनमा हामीले हेऱ्यौँ भने चाहिँ एउटा साधारण पढ्दा पढ्दै पनि बुझिरहेका थियौँ, यो चाहिँ चेलाहरूलाई अनि त्यहाँका मानिसहरूलाई येशू ख्रिस्टले चाहिँ दृष्टान्तबाट तिमीहरूले जे सोचेको छौ त्यो कुरा होइन, खास गरी म चाहिँ एउटा राजा बनेर आउँदैछु अनि पिताको राज्य, स्वर्गको राज्य भनेको चाहिँ यस्तो हो भनेर चाहिँ येशू ख्रिस्टले चाहिँ बताउँदै हुनुहुन्थ्यो। त्यतिखेर मानिसहरूले चाहिँ बुझिरहेका थिएनन्। हेर्नुहोस् त, अनि हामीले यो घटनालाई यसो सरल रूपमा हेऱ्यौँ भने चाहिँ यहाँ सुरुमै भनेको छ स्वर्गको राज्य चाहिँ जमिनको एकजना मालिकको जस्तो हो। अब हामीले बुझोस् भनेर है, हामीलाई स्कुलमा पढ्यो भने पनि हामीलाई सरहरूले, टिचरहरूले कति उदाहरण दिएर हामीलाई या केहीको बारेमा सिकाउनुहुन्छ नि, त्यसरी नै येशू ख्रिस्ट एउटा गुरुजी भएर चेलाहरूलाई चाहिँ एकदमै उदाहरणसहित सिकाउनुहुन्थ्यो। आमेन। अनि यहाँ चाहिँ कुन उदाहरण दिनुभएको रहेछ त? स्वर्गको राज्य चाहिँ जमिनको एकजना मालिकको जस्तो हो, जो चाहिँ बिहान सबेरै आफ्नो दागबारीमा खेतालाहरूमा ज्यालामा काम लगाउन बाहिर निस्किनुहुन्छ है। अनि मानव यो 6 बजे नै बिहान आएर चाहिँ खेतालालाई चाहिँ मालिकले चाहिँ खेतालाहरू खोजेर काम लगाएको भन्ने कुराहरू छ। त्यसपछि उहाँले चाहिँ एक दिनको ज्याला दिने भन्ने कुराहरू छ। त्यसपछि बिहानको काम त लायो, त्यसपछि बाहिर गएर हेर्दाखेरि 9 बजे काम गर्ने मान्छेहरू चाहिँ त्यहाँ यतिकै बसिरहेको भएर ए तिमीहरूको काम छैन, ल जाऊ तिमीहरू काम गर्न, आज मेरो दागबारीमा काम छ भनेर बाहिर निस्केर 9 बजे भेट्या मान्छेलाई नि पठाउनु भयो। फेरि 12 बजे निस्किँदाखेरि यसो चेक गरेर बाहिर निस्किँदाखेरि 12 बजेतिर बाहिरतिर हेर्दाखेरि बाहिरतिर 12 बजे पनि खाली बसेका मान्छेहरू भेट्नुभयो। त्यो मान्छेलाई पनि खेतालाहरूलाई पनि जाऊ तिमीहरू काम गर्न, मेरो बारेमा काम छ भनेर लगाउनु भयो। अनि 3 बजे जानुभयो, 3 बजे पनि कोही कोही मान्छे बाहिर अरू मान्छे रहेछन् काम नगरी बसेको, उनीहरूलाई पनि पठाउनु भयो। अनि त्यति मात्र नभएर 5 बजे पनि यसो बाहिरतिर डुल्दाखेरि काम नगरिरहेका अर्को मान्छेहरूलाई देख्नुभयो र त्यो मान्छेहरूलाई पनि खेतालाको रूपमा चाहिँ दाखबारीमा काम गर्न पठाएको ज्यालामा। हालेलुया। अनि त्यहाँ चाहिँ के पाउँछु भन्दाखेरि चाहिँ ओहो, अनि त्यसपछि धेरै बिहानदेखि 6 बजीदेखि 5 बजे अथवा यहाँ पछाडि पछाडि हेऱ्यो भने लगभग अब उहाँहरू चाहिँ 1 घन्टा 12 पदमा लेखेको छ, तिनीहरू भन्न लागे यी पछिल्लाहरूले 1 घन्टा मात्र काम गरे, तर तपाईँले तिनीहरूलाई हामी दिनभरिको भार बोक्नेहरू र चर्को गर्मी सहनेहरूसँग तुल्याउनु भएको छ। मतलब उनीहरू 5 बजे थिए, 5 बजे आएको थियो, 5 बजेदेखि 6 बजीसम्म मात्र काम गरेछ होइन। लास्टमा आउनेले चाहिँ 1 घन्टा, कोही चाहिँ बिहान 6 बजेदेखि बेलुका 6 बजीसम्म काम गरेको छ, लास्टमा 5 बजे आउने त 5 बजेदेखि 6 बजीसम्म 1 घन्टा मात्र काम गर्यो।
अनि त्यसपछि के सोचेको थियो मान्छेहरूले, बिहान 6 बजेदेखि फुल टाइम काम गर्नेले चाहिँ के सोच्यो भन्दाखेरि, अब पछाडिकोलाई चाहिँ अब ज्याला दिएको छ, 1 घन्टा काम गर्नेलाई त फुल पुरा दिनको दिएको छ भने त हामीलाई त झन् कति दिनुहुन्छ होला आज यो मालिकले भनेर सोचे हुन्छ त। तर लास्टमा चाहिँ त्यहाँ मालिकले चाहिँ सबैलाई सराबर एक दिनको ज्याला मात्रै दिनुभएको हुन्छ। अनि जसले चाहिँ पहिला बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म काम गरिरहेको छ उनीहरूलाई चाहिँ रिस उठ्छ, उनीहरूलाई चाहिँ एकदमै अन्याय हुन्छ, अनि उनीहरूले गनगनाउनु लागेको हुन्छ। अनि त्यसपछि त्यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ अब त्यहाँ खतरा कुरा 13 र 14 भन्नुभएको हुन्छ। अनि लास्टमा 16 चाहिँ त्यहाँ चाहिँ भन्नुभएको हुन्छ कि यसरी नै पछिल्ला पहिला हुनेछन् र पहिलाहरू चाहिँ पछिल्ला हुनेछन्। यसको मतलब किन भनिराख्नु भएको थियो भन्दाखेरि चाहिँ त्यहाँ शास्त्री र फरिसीहरू धेरै पढेका थिए, धेरै कुराको ज्ञान थियो, तर परमेश्वरले त्यो रहस्य बुझ्ने चाहिँ माछा मार्ने केही गर्न नजान्ने चेलाहरूलाई दिनुभयो। हालेलुया। है, त्यसै कारणले चाहिँ पछिल्लो पहिलो भयो अनि पहिलो पछिल्लो भयो। आमेन। भन्न खोज्नु भएको चाहिँ यो थियो प्रियहरू कि ती सदुकी फरिसी जसले राज्यको कुराहरूलाई उनीहरूले पहिल्यैदेखि परमेश्वरको बारेमा सुन्दै थिए, तर उनीहरूलाई थाहा थिएन, तर त्यसको रहस्य चाहिँ पछि येशूलाई पछ्याएको चेलाहरूले पाए। अनि भयो कि भएन भन्नुहोस् त? पहिलो पछिल्लो भयो, पछिल्लो पहिलो भयो। आमेन। अनि यो भन्न खोज्नु भएको चाहिँ यो थियो, यो दृष्टान्तको मुख्य कुराहरू चाहिँ। अनि त्यसरी नै येशू ख्रीष्टले चाहिँ आज हामीलाई विभिन्न दृष्टान्तबाट विभिन्न कुराहरू यहाँ चाहिँ हामीले ओभरअल हेर्न पर्यो भने चाहिँ समयको कुरा बताएको छ है। तपाईँले याद गर्नुभयो नि, बिहान बिहान, त्यसपछि 9 बजे, त्यसपछि 12 बजे, त्यसपछि 3 बजे, त्यसपछि 5 बजे भन्ने कुरा छ। अनि अर्को मुख्य कुरा के छ? ज्याला दिएको कुराहरू छ। ज्याला मेन पोइन्ट चाहिँ ज्याला र समयको कुराहरू छ। हामीले चाहिँ यहाँ हेऱ्यौँ भने चाहिँ त्यहाँ मानिसहरूले चाहिँ लास्टमा आएर गनगनाएकै कुरा पनि के छ? ज्याला र त्यसपछि समयको कुरा छ है। अनि हामीले यो घटनालाई हेर्दाखेरि कतिचोटि हामी एउटा प्रभुको छोराछोरी भएर हामीले धेरै सेवकाई गर्ने क्रममा पनि तपाईँहरूले याद गर्नुभयो होला, बुधबार हामीले सेवकाई गर्छौँ, धेरै अरू शिक्षामा गएकोहरू पनि आइराख्नु भएको हुन्छ। अघि उठ्नु भएको आमा सियोनमा जानुहुन्थ्यो अरे, अनि उहाँलाई जब परमेश्वरले छुनुभयो, पाठेघरको बिमारबाट छुटकारा पाउनुभयो, अनि उहाँको जीवनमा कस्तो मिराकलको गवाई भएको थियो, उहाँ अस्ति आएर आँट गरेर गवाई बाँड्नु भइरहेको थियो। अनि उहाँले चाहिँ उहाँलाई परमेश्वरले छुनुभयो है। अब यहाँ मानौँ न यही घटना कति हामी 10 वर्ष, 20 वर्ष, 30 वर्ष कतिचोटि हामीले प्रार्थना गरिरहेका हुन्छौँ, अनि कतिचोटि उत्तर आएको हुँदैन। उहाँ अस्ति एकचोटि एक हप्ता आएको मान्छेलाई झ्वाट्ट परमेश्वरले छोएर झ्वाट्टै निको पार्नुभयो। आमेन। अब कतिचोटि हामीलाई लाग्छ नि त्यहाँ, ए तेरि यत्रो विश्वास गरेँ, यत्रो फास्टिङ बस्या, यत्रो प्रार्थना गरेको। अस्ति नै दिदीले पनि भन्दै हुनुहुन्थ्यो नि, मलाई त कस्तो दुःख लाग्यो अस्ति भर्खर आउने त्यो के अरे कोमल भाइले अन्य भाषामा प्रार्थना गरे, म यति धेरै पुरानो विश्वासी भएर मैले अन्य भाषामा होइन। कतिचोटि हामी मान्छे हो, हामी परमेश्वर होइन, हामीलाई कतिचोटि चाहिँ परमेश्वरले त्यो अनुग्रह खोल्दाखेरि चाहिँ कतिचोटि गाह्रो हुन्छ। तर वचनमा भनेको छ नि त, पहिलो पछिल्लो हुन्छ अनि पछिल्लो पहिलो हुन्छ। हालेलुया। यसको मतलब चाहिँ कम्पिटिसन होइन है प्रियहरू, हामीले यसलाई आज मिलाएर बुझ्नेछौँ। आमेन। मिलाएर बुझ्नेछौँ। यसको मतलब आमालाई परमेश्वरले छोएर पाठेघरबाट निको पार्नुभयो, कस्तो कस्तो प्रब्लमलाई उहाँमा सल्भ गर्नुभयो, उहाँ अस्ति एक हप्ता मात्र आउनुभयो, मतलब अरूको चाहिँ परमेश्वरले उत्तर दिनुहुन्न त? दिनुहुन्छ नि। आमेन। त्यसको पनि समय छ नि त। त्यही भएको कारणले चाहिँ हामी यहाँ हेर्छौँ, हेर्नुहोस् प्रियहरू है, हामी यहाँ हेर्छौँ भने मत्ती 20 हामी यहाँ हेर्छौँ भने चाहिँ यहाँ चाहिँ लास्टमा आउने 5 बजे आउनेले चाहिँ धेरै अनुग्रह पाएको भन्ने कुरालाई चाहिँ हामीले देख्न सक्छौँ है। धेरै अनुग्रह पाएको एउटा परमेश्वरले यहाँ येशू ख्रीष्टद्वारा के देखाउनु भएको छ भने एउटा ज्यालाको कुरा देखाउनु भएको छ है। हामीले येशू ख्रीष्ट क्रुसमा मर्दाखेरि पनि कतिजनाले कस्तो कस्तो मिरेकल काम गरे, अनि लास्टमा आएर येशू ख्रीष्ट क्रुसमा बलि चढ्ने बेला चाहिँ एउटा चोरले तपाईँ परमेश्वर भए निक्लेनु अनि हामीलाई बचाउनु भनेको थियो। एउटा चोरै भएर क्रुसमा चढ्ने बेला चाहिँ के भनेको थियो? प्रभु तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, मलाई पनि सम्झिनुहोस् भन्दाखेरि त्यत्रो पाप गरेको चोरले चाहिँ उतिखेरै पिताकोमा जाने मौका पायो। हालेलुया। हो, यो चाहिँ यही कुरा हो प्रियहरू। हेर्नुहोस् है, त्यत्रो कतिले मिरेकल काम गरेको हेरेको हिँडेको यहूदा इस्करियोती त झन् पैसा गर्ने जिम्मा परमेश्वरले, येशू ख्रीष्टले उसलाई पैसाको एकाउन्टेन्ट बनाउनु भएको थियो। भरे चाहिँ उसलाई यस्तो लोभ लाग्यो कि मान्छेले भन्छ नि कति चाहिँ परमेश्वरमा हिँडेको व्यक्ति पनि परमेश्वरको कुरा थाहा गरे पनि, परमेश्वरले यसरी काम गरे पनि यस्तो हुन्छ, मान्छे के भएको भन्छ नि। येशू ख्रीष्टको चेलालाई हेर्नुहोस्, मिरेकल काम गरेको थियो। येशू ख्रीष्टले पैसाको हिसाब किताबको एकाउन्टेन्टको जिम्मा यहूदा इस्करियोतीलाई दिनुभएको थियो। तर प्रियहरू, पहिलो पछिल्लो भयो, पछिल्लो पहिलो भयो। त्यो चोर चाहिँ पिताकोमा जाने पहिलो भयो, यहूदा इस्करियोती झुन्डेर मर्नु पर्यो। हेर्नुहोस्, त्यस्तो हुन्छ कतिचोटि कन्डिसनहरू। कतिचोटि सेवकाईमा हिँड्ने क्रममा यस्तो बुझ्या मान्छे यस्तो, किनभने परमेश्वरले चाहिँ जुन अनुग्रह दिनुभएको छ नि, त्यो अनुग्रहमा चाहिँ एउटा हामीले चाहिँ परमेश्वरले दिनुभएको अनुग्रहमा चाहिँ हामी जिउने हो। हामी बाँचेका छौँ ख्रिस्टको अनुग्रहले। आमेन। हामीले कति काम गरेका छौँ, कति कर्म गरेको छौँ, कति धर्म गरेको छौँ, त्यो कुराले चाहिँ हामीले हाम्रो जीवनमा पाउने इनामको टुङ्गो गर्दैन। हुन त त्यहाँ इनाम चाहिँ के मुकुटहरूको सङ्केत गरेको छ, तर जुन उद्धार, जुन मुक्ति, जुन अनन्त जीवन जुन परमेश्वरले हामीलाई दिनुहुन्छ, त्यो चाहिँ साँच्चै नै त्यो चाहिँ परमेश्वरको हातको कुरा हो। आमेन। जब हामी चाहिँ परमेश्वरले एकैचोटि संसारको व्यक्तिलाई पनि मुक्ति दिन सक्नुहुन्थ्यो, तर येशूले बोलाएको बेलामा जसरी दाखबारीमा मान्छेहरू आए नि, उनीहरूले मात्र त्यो इनाम पाए नि। आमेन। जसले येशू ख्रिस्टलाई विश्वास गर्छ, यो पृथ्वी जस्तो स्वर्ग चाहिँ एउटा खेतबारी हो भने जस्तै पृथ्वीका मानिसलाई पनि त्यो स्वर्गको एउटा कलिङ छ, बोलावट छ। येशू ख्रिस्टले मालिकले आऊ है काम गर्न भने जस्तै परमेश्वरमा आऊ है भनेर हामीले सुसमाचार गर्छौँ, प्रचार गर्छौँ, तर मान्छे आउँछ? आउँदैन है। कतिजना आएको हुन्छ, त्यही पनि त्यही गनगनमा हुन्छ। किन ऊ चाहिँ यस्तो, उसलाई चाहिँ हामी कति सेवकाई गर्ने क्रममा कतिचोटि है अगाडि मान्छेलाई बढायो भने कति पछाडि मान्छे जेलस भइराखेको हुन्छ है। त्यस्तो कुरा चाहिँ नहोस् यो मण्डलीमा। हालेलुया। जेलसको आत्मा भनेको चाहिँ होइन, डाहाको आत्मा भनेको चाहिँ शैतानिक आत्मा हो। हामीलाई परमेश्वरले हामीले जति पाउनुपर्छ त्यो परमेश्वरले हाम्रो लागि दिनुहुन्छ। आमेन। विश्वास गर्नुहुन्छ? जसरी आमालाई निको पार्नुभयो नि, तपाईँ कति मेहनत प्रार्थना गरिरहनु भएको छ, कतिबाट छुटकारा पाउनु भएको छ, के परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्न? दिनुहुन्छ नि। आमेन। किन डाह गर्नु? कोही अगाडि हुन्छ, कोही पछाडि हुन्छ। हाम्रो परमेश्वरको राज्यमा हेर्नु त, यहाँ कति शक्तिशाली कुराहरू लेखेको छ। वचनलाई हेर्ने क्रममा हामीले कति शक्तिशाली कुरा पाउँछौँ क्या यो खण्डमा चाहिँ। अनि सानो बेला यो दृष्टान्तहरू पढ्दाखेरि चाहिँ मलाई एकदमै रमाइलो हुन्थ्यो। सानो बेलामा हाम्रो सानो बाबुहरू जस्तो उमेरमा नि सन्डे स्कुलमा पढ्दाखेरि सबैजना हल्ला गरेर बस्थे, म चाहिँ चुप लाग, वचन भइरहेछ चुप लाग्ने, क्या खतरा कुरा आइरहेछ, मलाई चाहिँ इन्ट्रेस्ट लाग्थ्यो के। अनि ओहो वचनमा यस्तो भनेको छ है भनेर म चाहिँ धेरै एक्साइटेड हुन्थेँ। अनि यो दिनहरूमा चाहिँ साँच्चै नै त्यो कुराहरू तपाईँलाई सेयर गर्नु पाउँदा झन् म खुसी छु। आमेन है। एकदम यो कुराहरू वचनहरू लिँदाखेरि अनि यहाँ चाहिँ भनेको छ नि त, यहाँ लास्टमा चाहिँ यसरी नै पछिल्ला पहिला हुनेछन् र पहिला पछिल्ला हुनेछन्। तर त्यही खण्डको तलतिर तपाईँले हेर्नुभयो भने 25, 26, 27मा यहाँ यसरी लेखेको छ, हेर्नु त, पहिला पछिल्ला कसरी हुन्छन्, अनि पछिल्ला पहिला कसरी हुन्छन् भन्ने कुरा देखाएको छ। हेर्नुहोस् है त 25 पदमा, तर येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरूलाई थाहा नै छ कि अन्य जातिहरू अथवा संसारका शासकहरूले तिनीहरूमाथि निरङ्कुश शासन गर्छन् र ठुला ठुलाहरूले तिनीहरूमाथि अधिकार जमाउँछन्, जसको शक्ति उसकै भक्ति। भन्ने चाहिँ संसारमा त पावर लाग्छ नि, अब कहीँ गर्नु पर्यो भने पावर चाहिन्छ नि त, पैसाको पावर, ठुला ओहदामा बसेको पावर चाहिन्छ नि। तर परमेश्वरको राज्यमा त्यस्तो हुँदैन प्रियहरू। परमेश्वरको राज्यमा आफन्त यसको धनी छ, यो अलि राम्रो छ, यो पढेको छ, अनि उसलाई यस्तो गर्नुपर्छ भने परमेश्वरको राज्यमा हुँदैन। हालेलुया। अघिल्लो हुने त्यो पछिल्लो त्यो हुने होइन प्रियहरू। परमेश्वरको राज्यमा के हुन्छ त? 26मा लेखेको छ, तिमीहरूका बिचमा यस्तो हुँदैन, हुने छैन। हालेलुया। संसारको राज्यमा त्यस्तो हुन्छ, तर तिमीहरूको बिचमा चाहिँ यस्तो हुने छैन। तर जो तिमीहरूमा ठुला हुने इच्छा गर्छ त्यो तिमीहरूको सेवक हुनुपर्छ। आमेन।
जो तिमीहरू मध्ये पहिला हुने इच्छा गर्छन् त्यो तिमीहरूको कमारो हुनुपर्छ। हालेलुया। हेर्नुहोस् त, पहिलो हुनेले के गर्नुपर्छ अरे? एउटा सेवाको, एउटा नम्रता भन्न खोजेको यो चाहिँ आफू झुक्ने, आफू चाहिँ एउटा सेवकको हृदय भएको हुनुपर्छ। 28मा, जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैको छुटकाराको मूल स्वरूप आफ्नो प्राण दिन आयो अथवा आउनुभयो। हालेलुया। है, त्यसै कारणले पछिल्लो र पहिलो केले चाहिँ के भन्छ डिसाइड गर्छ त? त्यो चाहिँ हामीले गरेको सेवाले। आमेन। यहाँ दुईटा कुरालाई दृष्टान्त, यहाँ येशूले दृष्टान्त त होइन, यो तलको यो कुनै पनि यो जब्दियाको छोराहरू, त्यो जब्दियाको छोराहरूको आमाले चाहिँ त्यो छोराहरूलाई येशूको स्थानमा राख्नु भन्दाखेरि भनेको वचन हो यो चाहिँ। हामीलाई पनि कतिवटा स्थानहरूमा कतिचोटि बसौँ होइन, कतिचोटि यो गरौँ त्यो गरौँ, हामीलाई यहाँ त त्यस्तो छैन। तर म कति ठाउँमा देख्छु, मलाई पनि वचनको भाग दे, मलाई पनि यो गरे भए हुन्थ्यो, म नि त्यो गर्न सक्छु, मलाई पनि यो भाग दिनुहोस् भन्ने हुन्छ के। त्यो डरलाग्दो कुरा हो। तर प्रभुको अनुग्रह त्यस्तो कुरा यहाँ छैन। आमेन, आमेन। हामी सुन्छौँ, बरु मलाई पछाडि बसेर गर्छु, बरु म चप्पल मिलाउँछु, टोयलेट सफा गर्छु। त्यो पनि हाम्रो कहाँ माइलाले भन्दै थियो, म के आउँदैन टोयलेट सफा गर्न त सक्छु होला नि म, त्यो त मेरो काम छ नि, त्यति त आउँछ। आमेन। ताली बजाउन है, है परमेश्वरलाई महिमा होस्। किनभने पछिल्लो पहिलो हुन्छ अनि पहिलो पछिल्लो हुन्छ। सेवक हुनुपर्छ परमेश्वरको वचनले भन्छ। हालेलुया। कति ठाउँमा त्यही वचन, त्यही वर्सिप गर्न दिएन भनेर, त्यही अगाडि गर्न दिएन भनेर कति ठाउँमा हानथाप हुन्छ। तर यहाँ तपाईँहरूको कुरा सुन्दाखेरि कति धन्यवादी हुन्छु कि परमेश्वरले साँच्चै नै त्यस्तो हृदय राखिदिनु भएको छ। आमेन। अब यो वृद्धि हुँदैछ, वृद्धि हुँदैछ, धेरैजना नयाँहरू आउँदै हुनुहुन्छ। पछिको दिनमा चाहिँ समस्या नहोस् भनेर हामी अहिलेदेखि नै यो कुराहरूलाई सिक्दैछौँ। हालेलुया, आमेन। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको छ प्रियहरू। अनि यहाँ चाहिँ लेखेको छ कि जो तिमीहरूमध्ये पहिलो हुने इच्छा गर्छ त्यो तिमीहरूको कमारो हुनुपर्छ प्रियहरू। हामीले कम्पिटिसन गर्दा ए म यो भन्दा त्यो हुन्छु, म त्यो भन्छ त्यो हुन्छु भनेर होइन। संसारमा चाहिँ त्यस्तो गर्नुपर्छ। तपाईँले ब्युटी मिस नेपाललाई हेर्नु, कति कम्पिटिसन हुन्छ, गेममा हेर्नु त्यस्तै कम्पिटिसन हुन्छ। तर परमेश्वरको राज्यमा चाहिँ ठ्याक्कै उल्टो छ। नम्र भएर सेवक हुनुपर्छ। आमेन। परमेश्वरले उचाल्ने काम चाहिँ कहिले पनि मण्डलीको लिडर्सले गर्नुहुन्न, त्यो चाहिँ परमेश्वरले गर्नुहुन्छ। आमेन। कसरी गर्नुहुन्छ तपाईँले याद गर्नुहोस् प्रियहरू, तपाईँले याद गर्नुहोस् अबको दिनहरूमा परमेश्वरले आफूले आफ त्यो खडा गर्नुहुन्छ प्रियहरू। परमेश्वरले त्यो व्यक्तिलाई चलाउन थाल्नुहुन्छ, परमेश्वरले अगाडि बढाउन थाल्नुहुन्छ प्रियहरू। यहाँ भन्न खोजेको चाहिँ त्यो उद्धार, त्यो 5 बजे आउनेले चाहिँ त्यो ग्रेस पायो, त्यो उद्धार पायो, जुन उद्धार चाहिँ कतिचोटि कति मानिसहरूले कति आत्मिक जीवनमा ठिक गरेको हुन्छ, तर त्योभन्दा खराब व्यक्तिले पछिल्लो मर्ने बेलामा प्रभु येशूलाई विश्वास गर्यो भने लु त ऊ पनि त पिता कहाँ जान पाउँछ, स्वर्गमा जान पाउँछ। अनि कतिचोटि जीवन ठिक जीवन जिएकोलाई चाहिँ धेरै गाह्रो पर्छ। त्यस्तै घटना चाहिँ यहाँको यो दृष्टान्तले बताउँछ। त्यही भएको कारणले हामी एउटा सेवकाई गर्ने भएको कारण व्यक्तिहरूले चाहिँ कहिले पनि हामी एकदम धेरै पहिला सेवा गऱ्यौँ, जीवनलाई ठिक गऱ्यौँ, तर कोही व्यक्तिले जीवन बेठिक गरेर पश्चाताप गरेर आएर ऊ अगाडि बढ्छ भने ऊदेखि रिस पनि गर्नु हुँदैन। हालेलुया। ऊदेखि डाह पनि गर्नु हुँदैन। आमेन। किनभने ऊ चाहिँ 5 बजे आएको एउटा दास जस्तै हो, एउटा सेवक जस्तै हो है। हामीले इक्वल्ली प्रभुको राज्यमा है, यो परमेश्वरले मान्छेलाई यस्तो ग्रेस गर्नुभएको हुन्छ। त्यो ग्रेसमा है कतिचोटि अब म जहिले पहिलेदेखि सेवाकाई गर्ने क्रममा हरेक कुरा चाहिँ मलाई परमेश्वरले इजिली गरिदिनुहुन्थ्यो क्या। जति मान्छेले के अरे मान्छेलाई गाह्रो हुन्थ्यो हरेक कुरा गर्न, मलाई चाहिँ जे कुरा पनि सजिलो, आशिषदेखि लिएर काम गर्नदेखि लिएर मिल्न पर्ने कुरादेखि लिएर। अनि कतिजनाले भन्नुहुन्थ्यो कस्तो अनुग्रह हो के, ए सानो भए पनि कस्तो अनुग्रह के, कस्तो। अब यो मेरो हातको कुरा होइन नि त, यो त परमेश्वरको हातको कुरा हो। हालेलुया। है मान्छेले कति गर्दा पनि त्यो कुरा पाइरहेको हुँदैन, मलाई परमेश्वरले इजिली त्यो कुरा दिने हुने के, इजिली त्यो कुराहरू दिने, भले गर्नुहुन्छ भनेपछि इजिली दिनुहुने। अब त्यो के भयो त, त्यो एउटा अनुग्रह भयो। अनि कतिले पाउनु भएको छैन भने त त्यो कुरामा दुःखी मन गर्नु चाहिँ।
हुँदैन, किनभने परमेश्वरले चाहिँ बाउ भएको कारणले तपाईँले पनि एउटा छोरा एउटा छोरीलाई कान्छोलाई अलिकति बढी अलिकति पछि जन्मिया भए तापनि तपाईँले के अरे जेठो कान्छोलाई यो पछि जन्मिया यसलाई अलिक कम माया गर्नुपर्छ, यो जेठो जन्मिया यसलाई अलिक बढी कुरा दिनुपर्छ, बढी यसलाई सुविधा दिनुपर्छ भन्ने सोच्नुहुन्छ त? अवश्य सोच्नुहुन्न। आमेन। किनभने दुइटै छोराछोरी बढी हो, यो सानोले अलिक बुझ्दैन, यसलाई अलिकति केयर गरे जस्तो गर्नुपर्छ। हामी मान्छे त त्यस्तो गर्छौँ। हालेलुया। हाम्रो परमेश्वर चाहिँ त्योभन्दा पनि महान हुनुहुन्छ। आमेन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँ वचनमा भनेको छ कि यहाँ भनेको छ जसले चाहिँ गनगनाएको छ, जसलाई चाहिँ गाह्रो भएको छ, उनीहरूले चाहिँ यहाँ चाहिँ यस्तो 12 पदमा दिनभरि भार बोक्नेहरू र चर्को गर्मी सहनेहरूसँग हामीलाई चाहिँ उनीहरू चाहिँ गनगनाएर हामीले यति काम गर्नु परेको छ। अनि 13 पदमा भनेको छ, तर उसले तिनीहरूमध्ये एकजनालाई जवाब दियो, मालिकले, मित्र मैले तिमीमाथि केही अन्याय गरेको छैन, के तिमीले मसँग पुरा एक दिनको ज्यालामा काम गर्ने कबुल गरेका होइनौ? हामीले कसै व्यक्तिलाई परमेश्वरले चलाउनु भयो भने, हामीलाई कसै व्यक्तिलाई परमेश्वरले उचाल्नु भयो भने, कोही व्यक्तिले आशिष पायो भने, है कति अब नयाँ पुरानोहरूले आशिष पाएन, नयाँहरूले फ्याट लाएर आशिष पायो भने त्यसमा हामी चाहिँ हो प्रभु के भयो मेरो, के कमी छ मेरो, मैले प्रार्थना पुगेन क्या हो, फास्टिङ के हो कमी भयो कि क्या हो भनेर हामीले कहिले पनि परमेश्वरलाई गनगन गर्नु हुँदैन। हालेलुया। किनभने यूहन्नाको पुस्तकमा लेखेको छ परमेश्वरले नदिएसम्म हामीले केही पनि पाउँदैनौँ र परमेश्वरले जे दिनुहुन्छ त्यो भलाइको लागि दिइराख्नु भएको हुन्छ। हालेलुया। अनि उनीहरूले चाहिँ यसरी कार्य गरिरहेको थिए होइन। कतिचोटि हामीले सुन्छौँ नि, प्रभु त्यो मान्छेलाई चाहिँ तपाईँले त्यो मान्छेलाई चाहिँ हामीलाई कतिचोटि मान्छे भएर हामीलाई डाहा लाग्छ अनि हे परमेश्वर हामीलाई एउटा बाइक पनि दिएको छैन, त्यो मान्छेलाई चाहिँ तपाईँले गाडी दिनुभएछ होइन, गाडी दिनुभएछ, यस्तो त भएन, अब हामीले रिस गरेर हामीलाई प्लेन दिनु भनेर माग्यौँ भने कहाँ राख्ने एयरपोर्ट, खै एयरपोर्ट, पाइलट खोइ, त्यसलाई तेल भर्ने झन् यस्तो महँगीमा के होइन। म त त्यो विचार गर्छु के कतिजनाले त्यस्तो प्रार्थना मागिरहेको हुन्छ के मलाई, अनि म त चाहिँ अचम्मै छ बा के भने होला, अर्काको देखेर पनि त्यस्तो गर्नुपर्छ होइन। एउटा साइकलले त कतिचोटि गर्न कतिवटा कुराहरू चलाउन नआइरहेको बेला प्लेन मागेर भयो त, अब त्यसको लागि त उसले अझै धेरै सङ्घर्ष गर्नुपर्छ नि त। परमेश्वरले हामीलाई हेर्नुहोस् है प्रियहरू, तपाईँहरूलाई कतिचोटि त्यस्तो लाग्छ भने कतिलाई देखेको कारणले ओ त्यो व्यक्तिको यस्तो छ त्यस्तो छ भनेर हामीले ओ यसलाई यस्तो दिएछ, अहिले त मिडिया छ, कति मिडियामा दिएको कुराहरू मान्छेले राख्छन् अनि त्यो हेर्नेहरूलाई चाहिँ धेरै गाह्रो पर्छ है। तर हामी चाहिँ त्यस्तो नहौ। हालेलुया। है धेरै धेरै परमेश्वरले छ नि जे गर्नुहुन्छ विचार गरेर गर्नुहुन्छ। यो दृष्टान्त यतिमै सीमित छैन, उहाँ त हाम्रो राजा, हाम्रो परमेश्वर, हाम्रो बुवा, हाम्रो मित्र भएको कारणले हामी एउटा कुरा हेर्छौँ, उहाँले सबै कुरा हेरेर काम गर्नुहुन्छ। आमेन। यसलाई यो गर्दा ठिक हुन्छ, यसलाई यो गर्दा ठिक हुँदैन, यसलाई यो गर्यो भने यति गाह्रो हुन्छ, यसपछि यस्तो हुन्छ, सबै कुरा उहाँले जान्नु भएको हुन्छ। हालेलुया। त्यही भएको कारणले चाहिँ यहाँ भन्न खोजेको शास्त्री र फरिसीलाई त्यसरी पहिलो र पछिल्लो भन्न खोजेको हो। तर हामी त शास्त्री र फरिसी कतिचोटि आत्मामा हुन सक्छौँ, तर त्यो आत्माको त्यो दासत्वलाई हामीले हटाउनुपर्छ। आमेन। गनगने गर्ने आत्मा, कम्पेयर गर्ने आत्मा, म त्यो कतिजनालाई आत्मामा सेवकाईहरू गर्ने क्रममा बुधबारको सेवाहरूमा कतिजना मानिसहरू त्यो तुलना गरिरहेको हुन्छ क्या, त्यो वरदान मलाई पनि दियो हुन्थ्यो, त्यो भर्खरै आएकोलाई त्यस्तो यसरी मलाई चलाएको हुन्थ्यो। अनि परमेश्वरलाई त्यो कुराहरू मन पर्दैन प्रियहरू। हामीलाई जुन कुराको निम्ति हामी एक एक चाहिँ यति बहुमूल्य छौँ र हामीलाई युनिक फर्ममा होइन, हामीलाई एकदम फरक रूपमा परमेश्वरले चलाउन खोजिराख्नु भएको हुन्छ। अस्ति पास्टर बाले भन्दै हुनुहुन्थ्यो नि, हामीले कसैको कपी गर्न जरुरी छैन प्रियहरू। उसले यसरी बोल्यो भने त्यसरी बोल्ने है, यस्तो स्टाइलले बोल्यो भने यस्तो स्टाइलले बोल्ने, यस्तो लायो भने लाउने, यस्तो स्टाइलले गायो भने यसरी गाउने, त्यो गर्यो भने तपाईँलाई जुन अनुग्रह परमेश्वरले खोल्न खोज्नु भएको छ नि त्यो रोकिन्छ, त्यो अर्कोले पाउँछ। तपाईँ आफूले स्वतन्त्र भएर जसरी बाउले गर भनेपछि तपाईँ स्वत प्रभुको राज्यमा आउनुहुन्छ र फ्री हुनुहुन्छ नि, तपाईँमा नयाँ प्रकाशहरू खोलिन्छ। हालेलुया। नयाँ अभिषेकहरू आउँछ, नयाँ वरदानहरू खुल्छ, यो कुराहरू। अनि यहाँ चाहिँ भनेको छ 13मा, तर उसले तिनीहरूमध्ये एकजनालाई जवाब दियो, मित्र मैले तिमीमाथि केही अन्याय गरेको छैन, के तिमीले मसँग पुरा एक दिनको ज्यालामा काम गर्ने कबुल गरेका होइनौ? तिम्रो पाउने ज्याला लिएर जाऊ, यस पछिल्लालाई पनि तिमीलाई दिए जति म दिन चाहन्छु। आमेन। परमेश्वरले चाहिँ, पिताले चाहिँ, येशूले चाहिँ हामी हरेकलाई उत्तिकै प्रेम गर्नुहुन्छ प्रियहरू। चाहे हामी धनी होस्, गरिब होस्, ठुलो जातको होस्, सानो जातको होस्, धेरै पुरानो विश्वासी होस्, धेरै नयाँ विश्वासी होस्, यो त मलाई धेरैदेखि पहिलेदेखि प्रार्थना गर्ने हो नि, यसलाई अलि बढी माया गर्छु भन्नुहुन्न। हरेकको लागि चाहिँ उहाँको प्रेम समान छ। आमेन। आज हाम्रो नयाँ आमा आउनु भएको छ, जति हामीलाई प्रेम गर्नुहुन्छ तपाईँलाई पनि परमेश्वरले उत्तिकै प्रेम गर्नुहुन्छ। आमेन। बराबर हो उहाँको प्रेम चाहिँ, कुनै पनि घटी कमी छैन। त्यो अनुग्रह परमेश्वरले बराबर दिनुभएको छ। आज आगमनमा हामी प्रभुले हामीलाई उठाइ लानुभयो भने हामी सब पिताको अगाडि हामी समान रूपमा जान्छौँ। हालेलुया। यसलाई पछि यसको भिजा पछि लाग्छ होइन प्रियहरू? आज आगमन भयो भने प्रभुले यो पुरै दिनको ज्याला दिए भने चाहिँ आज हामीले उहाँको मुक्तिलाई जब जसरी उहाँले बोलाउनु भयो, हामीले उहाँलाई चुनेनौँ त हामीले भन्छौँ नि, उहाँले हामीलाई चुन्नुभयो भने उहाँले हामीलाई चुनेको कारणले हामीले त्यो पुरै दिनको ज्याला, त्यो पुरै राज्य, पिताको राज्यलाई पाउँछौँ। हालेलुया, आमेन। त्यसै कारणले चाहिँ कोही चाहिँ यसमा रिसाउन पर्ने कुरा छैन। अनि यहाँ लेखेको छ, मेरो जति छ त्यो म आफूले चाहे जस्तो गर्न सक्दिनँ र मेरो उदारतामा तिम्रो आँखा किन जल्ने? मन जल्न पर्ने थियो, तर यहाँ त आँखा जल्ने भन्ने जस्तो भएछ है। तर आँखाले देख्छ अनि चाहिँ मन जल्ने हो है, आँखाले नदेखी त जल्दै जल्दैन नि। पहिला सुरु आँखाले देख्ने हो अनि मन चाहिँ जल्ने हो। कस्तो मिलाएर वचन लेखेको छ क्या है। हामीले भन्छ नि, ओहो जल्यो है जल्यो, आगो बल्यो आगो बल्यो, भित्र जल्यो गनायो भन्छ नि, भरे चाहिँ आँखा चाहिँ जल्ने रहेछ खास गरी। हेर्नु त, मेरो उदारतामा तिम्रो आँखा किन जल्ने, यस्तो खतरा पो भन्नुभएको रहेछ येशू ख्रीष्टले। अनि कतिचोटि हामीलाई पनि शत्रुले है, हामी परमेश्वरको महिमामा जल्न पर्ने ठाउँमा चाहिँ आँखा चाहिँ जलेको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ झन् हामीले चाहिँ परमेश्वरको उपस्थितिमा प्रभुको राज्यमा काम गर्ने कुराहरू चाहिँ ढिलाइ हुन्छ है। त्यसै कारणले चाहिँ यहाँ कस्तो राम्रोसित भनेको छ, हामी कसरी चाहिँ पहिलो हुन्छौँ भन्ने आइडिया पनि दिएको छ। हेर्नुहोस् है, कसरी हामी परमेश्वरको राज्यमा चाहिँ अगाडि बढ्ने। त्यही भएर म अगाडि बढ्नु कतिले भन्नुहुन्छ कि म अगाडि बढ्न सकोस् भनेर प्रार्थना गर्ने भनेर भन्नुहुन्छ, प्रार्थना गरिदिनुहोस् अगाडि बढ्न सकोस्, परमेश्वरमा अगाडि बढ्न सकोस् भनेर। तर बाइबलले भन्छ कि अगाडि बढ्नलाई चाहिँ पहिला यो यहाँनिर चाहिँ यो चाहिँ तिमीहरूले गर्नुपर्छ। हालेलुया। प्रार्थना गरेर मात्र पुग्दैन प्रियहरू है नि, हामीले चाहिँ हाम्रो जीवनलाई प्रार्थनालाई कार्यमा, विश्वासलाई कार्यमा लिएर आउनुपर्छ। काम बिनाको विश्वास चाहिँ के छ, मरेतुल्य हो भनेर लेखेको छ बाइबलले, हो कि होइन प्रियहरू? त्यही भएको कारणले यहाँ चाहिँ वचनले भन्छ काम बिनाको विश्वास। त्यही भएर तपाईँले विश्वासमा मलाई अगाडि बढ्नुहोस् भनेर प्रार्थनामा माग गर्नुभयो, तर त्यो सेवक बनेर हामीले कति आइटिनमा अनि अस्ति हामीले स्त्रीहरूको सेवकाईमा कति शिक्षाहरू सिकेका छौँ नि। यो चाहिँ किन सिक्दैछौँ भन्दाखेरि परमेश्वरले हामी हरेकलाई अगाडि बढाउन चाहनुहुन्छ। हालेलुया। आखिरी दिनमा हेर्नु न, पुरानो नियमदेखि अहिलेको नियमसम्म कतिजना अगमवक्ता, न्यायकर्ता, हामीले राजाहरू कतिलाई हेऱ्यौँ, तर येशू ख्रीष्टको भविष्यवाणी पुरा भएको चाहिँ यो आखिरी हाम्रो समयमा। हालेलुया। हरेक भनेको कुरा भनेपछि तपाईँले चाहिँ सोच्नुहोस् कि तपाईँ 5 बजे खडा भएको खेताला हुनुहुन्छ। यो आखिरी दिनमा परमेश्वरले हामीलाई चुन्नु भएको छ। किन कसरी भन्दाखेरि चाहिँ हरेक आखिरी दिनमा भनेको दानियलको भविष्यवाणी, प्रकाशको भविष्यवाणी, इजकेलको भविष्यवाणी चाहिँ हाम्रो आँखा अगाडि पुरा भइरहेको छ। त्यही भएको कारणले ओ कहाँ है कस्तो मजा, 5 बज्नेलाई त फाइदै फाइदा भयो भन्नु होला। त्यो फाइदा कमाउने चाहिँ हामी पनि हौ। हालेलुया। किनभने त्यो महिमालाई चाहिँ अझ मात्रामा हामीले देख्दैछौँ। विश्वास गर्नुहुन्छ प्रियहरू? परमेश्वरको महिमा प्रकट हुने समय आउँदैछ। हामीले जब यो समयलाई हेर्छौँ नि, समयलाई चाहिँ परमेश्वरले एकदमै आत्माको संसारमा एकदमै स्पिड लगिराख्नु भएको छ। आत्माको संसारमा प्रियहरू, आत्माको संसारमा एकदमै गतिहरू एकदम छिटो बढिरहेको छ।
त्यही भएर त प्रार्थना गर्नेलाई शत्रुले अगाडि नबढोस् भनेर अल्मलाइदिरहेको छ, सेवाको गर्नेहरूलाई अल्मलाइदिरहेको छ, आराधकहरूलाई चाहिँ अल्मलाइरहेको छ, बुधबार आउनुहुन्छ वर्सिप गर्नेहरू भनेको छ, प्रार्थना गर्न गाह्रो भइरहेको छ भनेको छ, प्रार्थना गर्ने व्यक्तिहरू भनेको छ, गाह्रो भइरहेको छ भनेको छ। किनभने शत्रुलाई थाहा छ कि यो चाहिँ 5 बजे खडा भएको खेताला हो। हालेलुया। 5 बजे खेताला, किनभने उसले चाहिँ पुरा दिनको ज्याला पाउँदैछ। जुन महिमाहरू चाहिँ युग युगदेखि दबेको छ नि, त्यो महिमाहरू चाहिँ अब यो अन्तिम दिनमा प्रकट हुँदैछ। हालेलुया। विश्वास गर्नुहुन्छ प्रियहरू? अघि आमाको उदाहरण हेऱ्यो, आमाले छुटकारा पाउनुभयो। साँच्चै नै अब हामी आखिरी दिनमा आछौँ भने कति वचनमा लेखेको छ प्रियहरू, यस्तो दिनहरू चाहिँ हाम्रो पुर्खाहरूले देख्न इच्छा गरेका थिए। ओ प्रभुको राज्य आउँदाखेरि चाहिँ कस्तो हुन्छ होला है, त्यस्तो आखिरी दिनहरू चाहिँ कस्तो हुन्छ। दानियलले सोधेको थिए, यो भन्न खोजेको चाहिँ के छ? अनि स्वर्गदूतले के भन्नुभयो? तिमी चुप लगाएर बस, अहिले यो कुरालाई यति नै राख, तिमीले यो कुरा जान्न छैन। तर हामीले देख्न पाउँदैछौँ। हालेलुया। हामीले बुझ्न पाउँदैछौँ प्रियहरू, किनभने हामी चाहिँ आखिरी दिनमा खडा भएका खेतालाहरू हौँ। हालेलुया। त्यही भएर हामी जो जति छौँ नि, हामी चाहिँ एकदम उत्साहित हुने दिनहरू आएको छ। हामीले जति पुर्खाले जति नै त्यो महिमालाई देख्ने इच्छा गरे, त्यो महिमा उहाँहरूले कतिले त्यो कुरालाई देख्न पाएनन् भने हामी चाहिँ ख्रिस्टको आगमनको नजिक छौँ। आमेन। 5 नम्बरले चाहिँ अनुग्रहको नम्बर भन्छ। जस्तो तपाईँले हेर्नुभयो भने 6 बजे, 6ले चाहिँ अधुरो भन्ने सङ्केत गर्छ। अनि यहाँ अर्को नम्बर कति दिएको थियो? 9 बजे। 9ले चाहिँ नयाँ सुरुवातको नम्बर दिन्छ। 12ले चाहिँ पूर्णताको सङ्केत गर्छ। 3ले चाहिँ विजयको सङ्केत गर्छ भने 5ले चाहिँ अनुग्रहको सङ्केत गर्छ है। त्यही भएर 5 बजे भनेपछि चाहिँ हामी चाहिँ त्यही 5 बजे जस्तै अनुग्रहको समयमा आएका छौँ। आमेन। पछिल्लो दिनहरूमा चाहिँ लेखेको छ, जब मण्डली उठाइ लान्छ नि, त्यो अनुग्रहको समय हुँदैन। जबसम्म मण्डली यस पृथ्वीमा छ भने पवित्र आत्मा हुनुहुन्छ, जसको कारणले चाहिँ परमेश्वरले चाहिँ हामीलाई महान पुत्रको द्वारा पवित्र आत्माको छाप लाएर अनुग्रह गर्नुभएको छ। हालेलुया, आमेन। है, यहाँ चाहिँ यति शक्तिशाली कुरा भनेको छ प्रियहरू, हाम्रो जीवनमा त्यो अनुग्रह छ भनिकन हामी कहिले नबिर्स्यौँ। आज हामीले हेर्छौँ भने वचनमा चाहिँ हेर्नुहोस् है, त्यहाँ यहुदीहरूले राज्यको बारेमा सोच्दै थिए। राज्यको बारेमा अब येशू ख्रीष्ट आउनुभयो भने त त्यो राज्य है कस्तो हुन्छ होला, कस्तो हुन्छ होला है, यस्तो गरिदिनुहुन्छ होला उनीहरूले सोच्दै थिए। तर येशू ख्रीष्टले त राज्य त खेताला दागबारी पो भन्नुभयो होइन, कहिले रायोको गेडा भन्नुभयो। प्रियहरू, हामीले हेर्छौँ भने येशू ख्रीष्टले चाहिँ हामीलाई जहिले पनि त्यो कुरा सिकाउनु भएको छ, पहिला पनि त्यही सिकाउनु भएको थियो। उहाँको राज्यले चाहिँ होइन, उहाँको राज्यले चाहिँ हाम्रो जीवनमा चाहिँ एउटा अनन्तता खुल्दैछ, जुन चाहिँ पृथ्वीको जस्तो होइन भनेर सिकाउँदै हुनुहुन्थ्यो। आमेन, आमेन। अनि तपाईँले बुझिरहनु भएको छ कि छैन प्रियहरू? है, यहाँ हामीले हेर्छौँ भने अहिले अन्तिम दिनको भविष्यवाणीमा यो राष्ट्र यो राष्ट्र जुधेको छ, यो राष्ट्र यो राष्ट्र हुन्छ। अब फेरि पनि कतै 2 हप्ताको लागि अलिकति स्थगित गरेर अनि त्यसपछि शान्ति वार्तातिर जाने भनेको छ। तर पनि हेर्नुहोस् है, अब प्रकाशको पुस्तकमा भने चाहिँ त्यो लडाइँको मोहर खोलेको कारणले कता न कता राष्ट्रहरू चाहिँ लडाइँमा जाने नै छ। अनि त्यसपछि दानियलको पुस्तकमा भने जस्तै फलाम र माटोको राज्य हामी जुन समयमा आएको छौँ, अनि धेरै यो लडाइँको कुराहरू अनि यो रोबोटको कुराहरू खडा हुने कुराहरू तपाईँले सुनिराख्नु भएको छ होला। तर जति नै संसारको राज्य चाहिँ विभाजन भए तापनि येशूको राज्य चाहिँ त्यति नै बढ्दै जान्छ। हालेलुया। जति तपाईँले राष्ट्रमा समस्या भएको देख्नुहुन्छ, राष्ट्रमा लडाइँ देख्नुहुन्छ, राष्ट्रहरू चाहिँ टुक्रिँदैछ भनेर देख्नुहुन्छ, वचनमा लेखेको छ कि उहाँको राज्य चाहिँ त्यति नै बढ्छ। आमेन, आमेन। खुसी हुनुहुन्छ प्रियहरू? हामी चाहिँ त्यो भागीदारमा परमेश्वरले चाहिँ हामीलाई चुन्नु भएको छ। आमेन। अनि यहाँ हामीले हेऱ्यौँ भने अब अस्तिको दिनहरूमा हेर्नुहोस् है, तेल सर्टेज भइरहेको छ भन्दाखेरि कति गाह्रो भइरहेको छ। बिहान मैले समाचारमा सुन्दै थिएँ, पाकिस्तानको तेलको लागि चाहिँ हर्मुजबाट पठाइदिएको छ, खोलेको छ भनेर।
त्यो कति सही हो थाहा छैन होइन, तर यो समयमा तेलको सर्टेजको कारणले महँगी कति बढिरहेको छ राष्ट्रहरूमा। तर प्रियहरू, जो चाहिँ यो आखिरी दिनहरूमा चाहिँ पवित्र आत्मामा भएर त्यो अभिषेकको तेलमा रहन्छ नि, अनि त्यसपछि त्यो तेल चाहिँ कहिले सर्टेज हुँदैन। हालेलुया। जति महँगो होस् त्यो कुराले फरक पार्दैन। आमेन। हिजो राति हामी बेलुका डिभोसनमा थियौँ, परमेश्वरले चाहिँ मलाई यो वचन दिनुभयो है, रोमी 6 कसैले पढिदिनुहोस् न है, रोमी 6 अध्यायको, हजुर, रोमी 6 को 13 पद पढिदिनुहोस् है त, रोमी 6 को 13।
न त आफ्ना अङ्ग नै अधर्मको हतियारहरूको रूपमा पापको वशमा सुम्पिनु, तर मरेकाहरूबाट जिउँदा भएका झैँ गरी तिमीहरूले आफूलाई परमेश्वरको वशमा सुम्पिनु र तिमीहरूको अङ्गहरू चाहिँ धार्मिकताको हतियारहरूको रूपमा परमेश्वरको वशमा सुम्पिनु।
आमेन। है, यहाँ 13मा यसरी लेखेको छ, रोमी 6 को 13, आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याएको मानिसहरू जस्तै आफैलाई परमेश्वरका दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै। सबैले भनेछौ धार्मिकताका साधन, अलि अलि चर्कोसँग है, धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। आमेन। है, हाम्रो विश्वमा भएको संसारको साधन चाहिँ तेल नभयो भने चल्ने नचल्ने हुन्छ, तर परमेश्वरले जसलाई चाहिँ धार्मिकताको साधन बनाउनु भएको छ, जुन स्वर्गबाट आउने अभिषेकको तेलले चाहिँ त्यो कहिले पनि सर्टेज हुँदैन। हालेलुया। त्यसले कहिले पनि क्राइसिस लिएर आउँदैन प्रियहरू, त्यसले कहिले पनि के अरे हङ्गामा लिएर आउँदैन। आमेन। त्यही भएको कारणले यो आखिरी दिनहरूमा चाहिँ परमेश्वरले दुष्टताको साधन होइन, हेर्नुहोस् है त, दुष्टताको साधन होइन, अनि त्यसपछि शारीरिक अभिलाषामा होइन, अनि मृत्युमा लैजाने हेर्नु त शारीरिक अङ्गहरूको त्यो अभिलाषाहरूमा होइन, तर परमेश्वरको धार्मिकताको साधन बनाउँदै हुनुहुन्छ। आमेन। धार्मिकताको साधन, त्यो सत्यताको साधन बनाउँदै हुनुहुन्छ। र यो कुरा भन्दाखेरि यदि गरी तपाईँ चाहिँ परमेश्वरमा चाहिँ आफ्नो जीवनलाई चाहिँ म सेवक बन्दैछु, परमेश्वरले चाहिँ मलाई आखिरी दिनहरूमा खडा गर्नुभएको त्यो खेताला हो भनेर हामीले सोच्छौँ भने चाहिँ तपाईँको जीवनमा चाहिँ त्यो धार्मिकताको साधन बनेर परमेश्वरले तपाईँलाई चलाउँदै हुनुहुन्छ। आमेन। अनि ऊ चाहिँ पछिल्लो होइन, ऊ चाहिँ पहिलो हुन्छ। आमेन। जुन साधनमा हुने तेल चाहिँ संसारको तेल जस्तो होइन, सर्टेज हुने, मिसावट हुने, क्राइसिस हुने तेल जस्तो होइन, त्यो चाहिँ स्वर्गबाट आउने अभिषेकको तेल हो। आमेन। अनि जुन चाहिँ रकेट भन्दा पनि त्यो गतिशीलमा, स्पिडमा परमेश्वरको राज्यमा चलाउन सक्ने हुनुहुन्छ। हालेलुया। आमेन। खुसी हुनुहुन्छ? लाग्छ कि तपाईँहरू त साह्रै दुखित हुनुहुन्छ, किन भन्दाखेरि परमेश्वरको काम गर्न धेरै च्यालेन्जेस छ नि त है। तर खुसी हुनुहोस्। हालेलुया। किनभने हामीले बाहिर धेरै करोडौँ कमाउला, तर तपाईँले प्रभुको निम्ति दिनुभएको छैन भने अनन्ततामा त तपाईँको भ्यालु जेरो हुन्छ। एक दिन मलाई परमेश्वरले स्वर्गको दर्शन देखाउनु भएको थियो। त्यसमा चाहिँ जब हामी आगमन भएपछि स्वर्गदूतले त हामीले गरेको कामको इनाम कति छ पुरै त्यस्तो किसिमको टेक्नोलोजी पृथ्वीमा छैन होला, त्यो टेक्नोलोजीबाट देखाउनु भइराखेको थियो। म त दङ्ग, ओ कस्तो है परमेश्वरले हाम्रो निम्ति यसरी हामीले गरेको कामको इनाम राख्नु भएको रहेछ। हाम्रो भाइहरू हल्ला गरिरहनु भएको छ, हल्ला नगर्नु होला है। अनि त्यसपछि अनि अर्को कुरो के देखेको थिएँ, योभन्दा एक वर्ष अगाडि मैले के देख्दै थिएँ भन्दाखेरि ट्याङ्करहरूमा होइन, तेल स्टेसनहरूमा चाहिँ बमहरू खसालेको अनि एकदमै पड्किराखेको देखेको थिएँ। नभन्दा यो वर्ष तेल सर्टेज भयो, एकदम धेरै त्यो मनहरू चाहिँ एकदमै त्यो काली लाग्दो जस्तो हो, धेरै नै खतरा हुने कि भनेर मैले व्यक्तिगत त्यो कुरामा प्रार्थना गरिराखेको थिएँ। किनभने कतिचोटि यस्तो कुराहरू सुन्दाखेरि धेरैलाई निराशा हुन्छ अनि कतिवटा कुराहरू चाहिँ आफै व्यक्तिगत प्रार्थना गरिराखेको हुन्छु। अनि यो दिनहरूमा मैले याद गरिराखेको थिएँ, परमेश्वरले तेलको लागि प्रार्थना गर्नुपर्छ भनेर अगाडि दिनहरूदेखि नै त्यो कुराहरू देखाइरहनु भएको थियो सुरक्षाको लागि है। अनि म यो कुराहरू थाहा गरिराखेको छु प्रियहरू। हामी एउटा परमेश्वरको छोराछोरी भएपछि हामीलाई पछि हुने कुरा चाहिँ परमेश्वरले अगाडि नै दिइराख्नु भएको हुन्छ। हामीले पछि पाउने इनामको लागि पनि त्यही भएर हामी अहिलेदेखि नै तयार हुनुपर्छ। आमेन, आमेन। अनि हामीले त्यो कुराहरू हामीले यादै गर्दैनौँ प्रियहरू। हामीले संसारमा हेऱ्यौँ भने यो राज्यहरू चाहिँ टुक्रिराख्दाखेरि, यो राज्यहरू चाहिँ एकदमै विभाजित भइराख्दाखेरि तपाईँहरूलाई थाहा छ नि, एउटा भनाइ छ कि इङ्ग्लिसमा एउटा व्यक्ति हुनुहुन्छ जो चाहिँ एकदम हेनरी किसिङ्गर भन्ने व्यक्ति हुनुहुन्छ, जसले भन्नुभएको छ कि control oil and you control nations, control food and you control the people. हेर्नुहोस् है, आखिरी दिनहरूमा चाहिँ यो व्यक्तिले के भन्नुभएको छ भने जब हामी तेललाई कन्ट्रोल गर्छौँ भने चाहिँ राष्ट्रहरूलाई कन्ट्रोल गर्छौँ, जब हामी चाहिँ खानालाई कन्ट्रोल गर्छौँ भने चाहिँ मान्छेलाई कन्ट्रोल गर्न सक्छौँ। यो व्यक्तिले यो भनाइ लेख्नु भएको छ। अनि तपाईँले हेर्नुहोस्, अब राष्ट्रहरूलाई चाहिँ खाना अनि तेलले कन्ट्रोल गर्दैछ। हेर्नुहोस् है, अनि हामीले प्रकाशको पुस्तकमा अस्ति नै हेऱ्यौँ, हेरि नै राखेका छौँ कि अन्तिम दिनमा चाहिँ यस्तो समय आउँदैछ जुन समयमा चाहिँ मानिसहरूले त्यो हात र निधारमा छाप लाएन भने किनबेच गर्न सक्दैन। त्यो छाप आउँदैछ है। हामीलाई त्यो कुरा मतलबै छैन, हामी त्यो कुराहरू यादै गर्न सक्दैनौँ। अहिले कुरा हेर्दै गयो भने खाना र तेललाई कन्ट्रोल गर्दैछ, किनबेचको कुराहरू। अनि हाम्रै पालामा मैले किन यो यहाँ येशू ख्रीष्टले खुलाउनु भएको छैन कि 5 बजे आएको खेतालाले 1 घन्टा काम गरेर उसलाई पुऱ्याइदिने। तर हामीले चाहिँ बिच हामीले यो कुरामा गम्भीर हुनुपर्छ कि हाम्रो जिम्मेवार पनि छ। आमेन। होला यहाँ यो दृष्टान्तमा येशू ख्रीष्टले 5 बजे आउनेले चाहिँ त्यो कुरा पायो भनेर त्यहाँ पुरै ज्याला पायो भन्नुभएको छ भने, तर हामीलाई अझै परमेश्वरले गहिराइमा भन्नुभएको छ भने हामी आखिरी दिनको खेताला छौँ भने हामीले चाहिँ परमेश्वरको सेवालाई चाहिँ एकदमै गम्भीर भएर गर्ने समय पनि अहिले नै हो। आमेन। हाम्रो निम्ति समय कम छ प्रियहरू, हाम्रो निम्ति समय कम छ। अनि हामीले हेऱ्यौँ भने प्रियहरू, त्यो छापहरू ल्याउनलाई चाहिँ संसारले त्यो कोसिस गरिरहेको छ। हुन त यो वार अब के कारणले आयो हो त्यो थाहा छँदैछ कतिलाई, किन गर्दैछ कस्तो, तर मेन उद्देश्य यही नै हो कि अबको दिनहरूमा चाहिँ हेर्नुहोस् है, मैले के देख्दै थिएँ भने दर्शनमा एउटा आकाशमा बस्ने एउटा शक्तिको नाम, त्यो नाम चाहिँ म भन्न चाहदिनँ। त्यो शक्तिले चाहिँ मैले के देख्दै थिएँ भन्दा योभन्दा 2 दिन अगाडि त्यो शक्तिले चाहिँ यस्तो किसिमको यस्तो पुचे पुचे परेको एउटा अजीबको प्राणी छ, त्यो प्राणीलाई शक्ति दियो है, त्यो प्राणीलाई शक्ति दियो। अनि त्यो शक्ति चाहिँ आकाशमा बस्ने एउटा दैविक शक्ति हो। उसले चाहिँ त्यो फुचे फुचे परेको त्यो प्राणीलाई शक्ति दियो। अनि त्यो शक्ति चाहिँ यस्तो माथि उचाल्यो के, यस्तो माथि उचाल्यो। अनि त्यो उचालेर चाहिँ एकदमै ठुलो बिल्डिङ थियो, अनि त्यो बिल्डिङ माथि चाहिँ त्यो प्राणीलाई राख्यो, त्यो प्राणीलाई राख्यो। अनि त्यसपछि मैले आत्मामा चाहिँ के थाहा गरिराखेको थिएँ भन्दाखेरि धेरै विश्वासीहरूलाई हामी भड्काउने, धेरै विश्वासीहरूलाई हामी चलाउने, त्यो आत्माहरूले त्यो भनिराखेको थियो के, त्यो आत्माहरूले त्यो भनिराखेको थियो। अनि उनीहरू दुइटा मिलेर चाहिँ त्यस्तो गर्ने भन्ने कुराहरू आइरहेको थियो। अनि त्यो कुराहरूको लागि चाहिँ हामीले प्रार्थना गर्नुपर्छ, किनभने यो आखिरी दिनहरूमा यस्तो शक्ति मिलेर चाहिँ काम गर्दैछ भन्ने कुरालाई म थाहा गर्दै थिएँ। र अर्को कुरा के थाहा गर्दै थिएँ भने केही न केही यो 2026मा केही प्राणीहरू यो 2026 अथवा यो पछि के प्राणीहरू प्रकट हुँदैछ, जुन प्राणी चाहिँ अजीबको छ प्रियहरू, जसलाई चाहिँ यो ठुला राष्ट्रहरूले चाहिँ राखेको छ लुकाएर। त्यो कुराहरू मिडियामा देखाउँछ या देखाउँदैन, अथवा यिनीहरूले राखिसके मैले त्यो कुराहरू देख्दैछु। अनि त्यो उनीहरूले त्यो कुराहरू बताइराखेको थिए कि विश्वासीहरूलाई चाहिँ हामीले समस्या ल्याउनुपर्छ, विश्वासीहरूलाई हामीले हल्लाउनुपर्छ, विश्वासीहरूलाई चाहिँ बाधा लिएर आउनुपर्छ। हेर्नुहोस् है, अनि हामी एउटा अन्तिम दिनमा खडा भएको खेतालाहरूले चाहिँ अब हामी गम्भीर भएनौँ भने चाहिँ हामीलाई बहकाउने आत्माहरू खडा हुँदैछ हाई लेभलमा। हामी यो भन्दाखेरि यो नबिर्स्यौँ कि परमेश्वरको दूतहरू पनि शक्तिशाली रूपमा परमेश्वरले पृथ्वीमा पठाउँदै हुनुहुन्छ। आमेन, पठाउँदै हुनुहुन्छ प्रियहरू। अनि अघि भने नि प्रकाश 13:17 कुनै पनि शत्रुले छाप लाउनु, मार्क लाउनुभन्दा अगाडि परमेश्वरले प्रकाशको पुस्तक तपाईँले पढ्नुभयो भने म पहिला पृथ्वीमा तिमीहरूलाई यो नराम्रो घटना घटाउनुभन्दा अगाडि मेरो चुनेकाहरूलाई चाहिँ तिमीहरूले छाप लाउनु भनेको छ। त्यही भएर जो चाहिँ परमेश्वरको सेवक बनेर खडा हुन्छ नि, यो आखिरी दिनमा जो तयार हुन्छ, प्रभुले आऊ भन्दाखेरि आएर आफूले खडा गर्छ नि, हो त्यो व्यक्तिमा मात्र पिताको छाप, पवित्र आत्माको छाप त उहाँलाई ग्रहण गरेपछि पवित्र आत्माको छाप लाग्छ भन्नुभएको छ। येशूलाई नै हामीले लिइसकेपछि त येशूको छाप त हाम्रो जीवनमा हुन्छ भनेर लेखेको छ होइन, उहाँको काम अनुसार हाम्रो जीवनमा छाप हुन्छ भनेको छ भने प्रकाशको पुत्रमा चाहिँ भन्नुभएको छ कि यो विपत्तिहरू आउनुभन्दा अगाडि चाहिँ मेरो छोराछोरीलाई छाप लगाऊ। आमेन। अनि हामी त्यो छाप लाउने समयभित्रमा आउँदैछौँ प्रियहरू। तपाईँहरू 666 छाप, अब एन्टी क्राइस्ट आउनुभयो, महँगी हुँदैछ, तेल महँगी यताउति, यो ग्यासहरू सर्टेज गरेपछि सबै सिस्टमहरू विद्युतीय कुराले विश्वमा लिएर आउँदैछ। विद्युतहरूको लागि लाइन चाहियो, लाइनसँग कनेक्टेड कुराको लागि के अरे बिजुली बत्ती चाहियो, अनि बिजुली बत्तीको लागि हात र निधारमा छाप। हेर्नुहोस् कसरी मिल्दै आउँदैछ, हरेक सिस्टमहरू कसरी आउँदैछ, कन्ट्रोल हुँदैछ, यो ढिलो चाँडो हुनेछ। र हामी चाहिँ परमेश्वरको छाप लाउनलाई तयार हुनुपर्ने ठाउँमा न त हामी शत्रुको छाप लाउन तयार हुँदैछौँ। हेर्नुहोस् है प्रियहरू, म सिरियसली भन्दैछु, जसलाई परमेश्वरले यो मेरो छोराछोरी हो, स्वर्गदूतहरू, मैले जुन प्राणीलाई देख्दै थिएँ, परमेश्वरले स्वर्गबाट स्वर्गदूतलाई नै पठाउँदै हुनुहुन्छ कि हाम्रो जीवनमा छाप लाउनलाई, ताकि अबको दिनहरूमा ठुलो घटना घट्यो भने यिनीहरूमा चाहिँ घट्ने छैन। त्यो छाप चाहिँ लाग्दैछ। यो हामी त्यो समयहरूभित्र जाँदैछौँ। जसरी येशू ख्रीष्टले समय 6 बजे, 12 बजे, 3 बजे, फेरि 5 बजे, 6 बजे भन्नुभयो नि, हामी त्यो छापको समयमा आउँदैछौँ। त्यो 666 छाप पवित्र आत्माले मलाई यो कुराहरू बताएको बताइ हुनुहुन्छ, बताएको बताइ भन्ने तयार हो भन् मण्डलीलाई, आलामटाला नगर, त्यो हेलचेक्राइ नगर, किनभने तिमीहरू चाहिँ आखिरी दिनमा खडा भएको तिमीहरू चाहिँ त्यो खेतालाहरू हौ, तिमीहरूको काम छ। परमेश्वर त्यो कुरा भन्दै हुनुहुन्थ्यो। यो तेलको लागि त मैले तँलाई पहिल्यैदेखि भनिराखेको थिएँ, देखाइराखेको थिएँ। त्यस्तो कुराहरू परमेश्वरले त्यो कुराहरू बताउँदै हुनुहुन्थ्यो प्रियहरू। परमेश्वरको आत्माले त्यो कुराहरूमा। अनि यो समयहरू चाहिँ हामी किन लापरवाही गर्नु हुँदैन भन्दाखेरि चाहिँ हामी चाहिँ त्यो छाप लाउने समयहरूमा आउँदैछौँ। परमेश्वरले अलग गर्ने पिताको छापले हामीलाई अलग गर्दै हुनुहुन्छ, तर त्यो सबैमा लाग्दैन। तर जो चाहिँ पहिलो हुन्छ ऊ पछिल्लो हुन्छ, जो पछिल्लो हुन्छ ऊ पहिलो हुन्छ। यसको मतलब चाहिँ पुरानो विश्वासी पछाडि हुने, नयाँ विश्वासी अगाडि हुने भन्न खोजेको होइन। हामीले त्यसलाई उल्टो अर्थमा नबुझौँ। परमेश्वरको अगाडि पुरानो र नयाँकोले फरक पार्दैन। प्रियहरू, परमेश्वरको अगाडि हामी कस्तो हृदयबाट परमेश्वरमा खडा छौँ त्यसले फरक पार्छ प्रियहरू, त्यसले फरक पार्छ। परमेश्वरले त्यो छाप लाउने समयहरूमा हामी आएका छौँ। निश्चय नै हामी प्रभुमा तयारी छौँ भने त्यो छापहरू परमेश्वरले प्रभुको छोराछोरीमा लाउँदै हुनुहुन्छ र त्यो छापहरू जुन आउनेवाला दिनहरूमा हाम्रो निम्ति शत्रुले कुनै पनि हालतमा लाउन सक्दैन। लेखेर राख्नुहोस् प्रियहरू, स्वर्गले यसको साक्षी दिनेछ। भोलि पर्सि हामी स्वर्ग गयो भने यो कुराको चर्चा हुनेछ। म त्यो कन्फिडेन्टमा भन्न सक्छु प्रियहरू। हामी यो समयमा आएका छौँ अनि हामी लापरवाही नगरौँ। कतिचोटि हामीले लापरवाही हामी होला, कतिचोटि हामी मण्डली गएको छौँ गएको छैनौँ, हामी स्वदेश विदेश हामी कतिवटा काममा बिजी हुन्छौँ। तर यति कुरा स्योर हुनुहोस् कि हामी लास्ट डेजमा आखिरी दिनमा खडा भएको खेताला हौँ र हामी चाहिँ परमेश्वरको छाप लगाएर प्रभुमा एउटा सेवक भएर जे गर्छौँ प्रभुसँगै छौँ भन्ने चाहिँ त्यो कुराको चाहिँ मेक स्योर हुनुपर्छ, हामी कन्फर्म चाहिँ हुनुपर्छ प्रियहरू। हाम्रो जीवनद्वारा, परमेश्वरसँगको घनिष्ठताद्वारा। होइन भने चाहिँ शत्रुको छाप लाग्दाखेरि हामीले त्यो खेतालाको पुरै दिनको ज्याला पाउँदैनौँ। यहाँ त कमसेकम पाएछ नि त होइन उनीहरूले, तर हामीले त्यो ज्याला पनि पाउँदैनौँ प्रियहरू। जब त्यो शत्रुको छाप हाम्रो जीवनमा लाग्छ। त्यही भएर हामी यस्तो समयमा छौँ जुन समयमा परमेश्वरले चाहिँ विश्वासी प्रभुको छोराछोरीहरूलाई, दुलहीहरूलाई छाप लाउँदै हुनुहुन्छ। किनभने अनएक्सपेक्टेड घटनाहरू पृथ्वीमा घट्दैछ प्रियहरू।
घट्दैछ। मैले जुन कुराहरू देख्दै थिएँ त्यो कुराहरू चाहिँ अलौकिक थियो प्रियहरू, एकदम अलौकिक थियो। त्यसलाई अब न्युजहरूले बताउँछ कि बताउँदैन, तर मैले आत्माको संसारमा त्यो कुराहरू देखेको छु। हामी प्रार्थना गरौँ त्यो कुराहरूको लागि, हामी त्यो कुराको लागि तयार हौँ प्रियहरू, ताकि प्रभु हामी तपाईँमा तयार हुन सकौँ। हामी पछिल्लो हुने होइन, हामी पहिलो हुन सकौँ, हामी तपाईँमा खडा हुन सकौँ। हामी चर्च आयो भरे पछिको दिनहरूमा हामी तयार भएन भने हामीलाई धेरै गाह्रो हुन्छ प्रियहरू। आज थाहा छ तपाईँलाई इन्डियामा कति गाह्रो कति भइरहेको छ, कति युरेनियम नभएर। हुन त यहाँ पनि महँगो छ। योभन्दा एक वर्ष अगाडि के भनेको थिएँ, इन्डियामा अस्ति न्युज सुन्दै थिएँ, धान निक्लिरहेको थियो, इन्डिया चाहिँ अँध्यारो भइरहेको थियो, के कुराले सर्टेज बनाएर धेरै गाह्रो छ। हो, हाम्रो देशमा सर्टेज भएर हामीलाई प्रभुको अनुग्रहमा सरकारहरूलाई अलि भए नि ज्ञान बुद्धि दिएर हामीले खाइरहेको छौँ। आमेन। हामीलाई पुगिरहेको छ। तर यस्तो भइरहेको छ इन्डियामा, कतिलाई कति बिजोग भइरहेको छ कतिवटा राष्ट्रहरूमा। किन भन्दाखेरि परमेश्वरले हामीमाथि अनुग्रह गरिराख्नु भएको छ। अरू पछिल्लो दिनहरूमा यस्तो डरलाग्दो कुरा आउँछ, तर प्रभुको छाप हामी लागेको छ भने त्यो कुराले हामीलाई छुँदैन प्रियहरू। जस्तो विपत्ति तपाईँले चारैतिर देख्नु भएको छ आफ्नो जीवनमा त्यो सुख शान्ति, मैले अस्ति कतिले भन्दै हुनुहुन्थ्यो मसँग छैन तर पनि मैले शान्ति पाइरहेको छु, मैले त्यो आनन्द पाइरहेको छु। परमेश्वरले छाप लगाएको व्यक्तिहरूमा त्यो कुराहरूको प्रभाव पर्छ। उसलाई जति विरुद्धमा पनि ऊ खडा भइरहेको छ, त्यो परमेश्वरले छाप लगाएको व्यक्ति हो। जति चुनौती आउँदा नि उसले प्रभुलाई हेरेको छ, दायाँ बायाँ दायाँ बायाँ कसलाई हेरेको छैन। कति म अरू इन्डोनेसियन टिमहरूसँग प्रार्थनामा बस्दाखेरि म देख्छु कति लिडरहरू डराइराख्नु भएको देख्छु, आत्तिरहेको देख्छु। तर परमेश्वरले त्यो भन्नुभयो, हामीले पढिराखेको थियौँ नि कनान देशमा जाँदाखेरि त्यो 10जना जस्तो होइन, 2जना लिडर जस्तो आँट गरेर राक्षसलाई हेर्ने होइन, प्रतिज्ञालाई हेर्नुपर्छ। आमेन। त्यो को हो? त्यो छाप लागेको व्यक्ति हो प्रियहरू। म तपाईँलाई त्यो पनि भन्न चाहन्छु, छाप लागेको व्यक्तिहरू चाहिँ त्यस्तो हो, त्यस्तो सिम्टम्सहरू तपाईँले देख्नुहुन्छ। तपाईँ समस्या आइरहेको देख्नुहुन्छ तर उथल पुथल छालले हल्लाएको जस्तो देख्नु भएको छ भने तपाईँ त्यो खेतालामा पर्नु भएन, म त्यो खेतालामा परिनँ। पिताको छाप तपाईँमा छैन। याद गर्नुहोस् प्रियहरू, मैले तपाईँलाई त्यो क्लु पनि दिएको। पिताको छाप लागे कसरी थाहा पाउने त? पवित्र आत्माको छाप त ग्रहण गरेपछि लाग्यो, येशूलाई ग्रहण गरेपछि त येशूको काम गरे येशूको छाप लाग्यो। पिताको छाप लाग्यो त्यो त हाई लेभलको हो नि त। जस्तो परिस्थितिमा नि तपाईँ प्रभुले हेरेर जिराख्नु भएको छ, समस्यालाई हेरेर होइन, पिताको छाप तपाईँमा छ। 100% प्रियहरू, यस्ता व्यक्तिहरूलाई त्यो छाप लाग्ने छैन, त्यो छाप लाग्ने छैन, शत्रुको छाप लाग्ने छैन। अबको दिनहरूमा यस्तो यस्तो परिस्थितिहरू आउँदैछ, पिताको छाप लागेर नलागेकोलाई तपाईँले हेर्नुहोला, चिन्नुहोला प्रियहरू। आफूले आफूलाई मैले मलाई पनि जाँच गर्नुपर्ने दिन आएको छ र त्यो कुरामा उभिने समय आएको छ। पिताको छाप लागेको व्यक्तिलाई परमेश्वरले जसरी अब्राहमलाई एउटा स्वर्गदूत आउँदाखेरि यस्तो नाश हुँदैछ भन्दाखेरि पनि 50 हुँदै घट्दै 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 लिएर आउनु भए चाहिँ परमेश्वरले पिताको छाप लागेको व्यक्तिहरूसँग एउटा सल्लाह, परमेश्वरले त्यो व्यक्तिलाई त्यो ग्रेस गर्नुभएको हुन्छ। आमेन। जस्तो इजिकियललाई दानियललाई खडा गर्नुभयो, त्यसरी नै होइन परमेश्वरले चाहिँ नोआसँग भएर हेर यस्तो गर्दैछु है भन्दाखेरि नोआले भनेर आफ्नो परिवार बाँचे चाहिँ हाम्रो जीवनमा उनीहरूमा पिताको छाप थियो, जसको कारणले उसको सन्तान बच्यो। हामीमा पिताको छाप छ भने हो पछिल्लो दिनहरूमा आउने घटनाबाट बचाउने व्यक्ति त्यो व्यक्ति हुनेछ, परिवारलाई बचाउने व्यक्ति हुनेछ पिताको छाप। मैले त्यो साइनहरू भनेको ताकि तपाईँहरूले बुझ्नु भएको होस् भनेर। तपाईँ उठल पुठल माथि र तल यता र उतै ए जाने नजाने शत्रुको छाप निश्चय लाग्नेछ प्रियहरू। होसियार हौँ। जे पर्ला पर्ला म भाउको छाप लाएर म खडा हुन्छु, त्यो वचनमा रहन्छु, म अर्कालाई हेर्दिनँ, म सेवक बनेर जसरी ख्रिस्ट सेवा दिनलाई आउनुभयो म सेवा दिनलाई खडा हुन्छु, म नम्र हुन्छु, म होचिन्छु, म यहाँ आएको छु, मलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ त्यो गर्नुपर्छ होइन। म त जहिले त्यही भन्छु, म यो भने पास्टर एल्डर जसरी म जहिले त्यही प्रार्थना गर्छु, म छोरी भए तापनि आत्मामा छोरा छु, हुन त आत्माको छोराछोरी हुँदैन है, फेरि जेन्डर हुँदैन। म चाहिँ त्यसो भन्छु, म चाहिँ आत्मामा चाहिँ छोरा, किनभने बाउले जहिले पनि छोरा, ड्याडीले छोरो भन्नुहुन्थ्यो, अनि छोरा हो जे भयो नि छोरी भने पनि। अनि मेरो काम भनेको चाहिँ माथिको बाउको काम गर्नु हो। येशू ख्रीष्टले पुरा नगरेको काम चाहिँ म पुरा गर्छु, किनभने म चाहिँ उहाँको छोरी हो, होइन? म चाहिँ जहिले प्रार्थना गर्दा त्यसरी भन्छु क्या परमेश्वरलाई, म यो त्यो भन्दा नि म परमेश्वरको छोरी हो र मैले येशू ख्रीष्टले जसरी काम गर्न सकौँ, त्यो सेवक बनेर काम गर्न सकौँ है। हामी परमेश्वरले नि त्यही चाहनुहुन्छ प्रियहरू, यो त्यो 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 मेन भनेको पिताको इच्छालाई हामीले पुरा गरेको उहाँ चाहनुहुन्छ। सेवक बनेर प्रियहरू, म खतरा एपोस्टल हो, प्रोफेटिस हो, म यो प्रेरित हो नि त। अहिले फेसन चलेको छ, प्रभुले बोलावट दिनुहुन्छ हो, त्यो धन्यवाद, हामीलाई बोलावट दिनुभएको छ। तर सबैभन्दा याद गर्नुपर्छ कि हामी प्रभुका छोराछोरी हो। यो समय समय येशू ख्रीष्ट बलिदान हुनुभएको थिएन दृष्टान्त दिँदा, तर येशू ख्रीष्टले जब बलिदान भएर हाम्रो निम्ति उहाँ खडा हुनुभयो, उहाँ पिताको दाहिने हातपट्टि हाम्रो लागि प्रार्थना गर्नुभएको छ भने हामी चाहिँ अब्बा पिता भन्दाखेरि उहाँको धर्मपुत्र भएको कारणले हामीलाई डरको आत्मा दिनुभएको छैन, धर्मपुत्रको आत्मा दिनुभएको छ भने हामीले पुत्रले जस्तो काम गर्ने समय आएको छ। आमेन। हामी ज्यालाको लागि हामीले सुन्यौँ नि, ज्यालाको काम त यति टाइम हेरौँ पैसा ल्याउनु नि त भनेर गर्छ, तर छोराले बाउको काम जुन बेला नि गर्नुपर्छ भनेर गरिरहेको छ। चाहे बाउ रिसा, बाउले दियोस् नदियोस्, मान्छे राम्रो बनोस् नबनोस्, बाउको काम हो नि भनेर जसरी एउटा परिवारको छोराछोरीले गर्छ, अब हामीले पनि पिताको काम मान्छे खुसी होस् नहोस्, मान्छेले सम्झोस् नसम्झोस्, दियोस् नदियोस्, उचालोस् नउचालोस्, पिताको काम गर्ने समय आएको छ। हालेलुया। यो भन्दै समय सिधेको कारणले हामी ताली बजाएर हाम्रो परमेश्वरलाई धन्यवाद दिँदैछौँ। र हाम्रो प्रभु भोजको सेवा भएको कारणले गर्दाखेरि चाहिँ हामी यो समय प्रभु भोजमा जानेछौँ र हाम्रो परमेश्वरलाई र यसै मण्डलीको पास्टर एजरा गुरुबालाई ताली बजाएर म अगाडि बोलाउन चाहन्छु। जय मसीह।